Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढिरहेको छौँ र प्यारालेलोग्राममा मैले तपाईँहरूलाई अहिले चाहिँ प्यारालेलोग्राम पनि सकिसक्यो है। प्यारालेलोग्राम भन्दा नि पछाडि हामीले मिड पोइन्ट थ्योरम पढिरहेको छौँ। भन्नाले प्यारालेलोग्रामकै कुराहरू चाहिने नै भएको हुनाले र त्यसकै पार्ट नै भएको हुनाले प्यारालेलोग्राम भनेको है। मिड पोइन्ट थ्योरम पढिरहेको छौँ। मिड पोइन्ट थ्योरममा चाहिँ मैले तपाईँहरूलाई यसको थ्योरम नम्बर 8 र थ्योरम नम्बर 9 जुन चाहिँ हाम्रो 8 को कन्भर्स थियो, त्यो दुईवटा कुराहरू चाहिँ बुझाएँ। त्यस पछाडि हामीले त्यसको एक्सर्साइज भन्दा पनि पहिला इक्जाम्पल सल्भ गरिरहेको छौँ है। अहिले इक्जाम्पल सल्भ गरिरहेको छौँ। क्वेसन नम्बर 1, 2, 3, 4 अनि 5 यति प्रब्लम हामी सल्भ गरिसक्यौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 6 को लागि। ल, क्वेसन नम्बर 6 अलिकति क्रिएटिभ खालको क्वेसनहरू छ यहाँनिर है। यो दुईवटा प्रब्लमहरू छ, अलिक क्रिएटिभ नै छ, अलिकति दिमाग घुमाउनुपर्छ। यो प्रब्लमहरू चाहिँ हामी आज सल्भ गर्छौँ। 6 नम्बर के भनेको छ? The median of a trapezium is parallel to its bases and half of the sum of its bases. Prove it. अब यो गर्न त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा हैन, तर सानो अलिकति हजुरहरूलाई गाह्रो हुनसक्छ एक ठाउँमा। त्यो कुराहरू चाहिँ कन्स्ट्रक्सनबाट हामीले सल्भ गर्ने हो खासमा। त्यही कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। ल, यो भयो मेडियनको कुरा, यही होला हैन। ल, यो भयो हाम्रो ट्र्यापेजियम। ट्र्यापेजियमको मिडियम भन्नुको अर्थ चाहिँ के हो त? ट्र्यापेजियमको त्यो नन प्यारलल साइड्सहरू हुन्छ नि, जुन प्यारलल छैन अपोजिट साइडहरू, त्यो प्यारलल नभएको साइडहरूको मिड पोइन्ट्सहरूलाई जोड्यो भने त्यहाँनिर आउने लाइन भनेको चाहिँ त्यसको मेडियन हुन्छ है। त्यो कुरा भइहाल्यो। त्यसबाट हामीले यहाँनिर गिभनमा केही कुराहरू लेख्न सक्छौँ। पहिला म तपाईँहरूलाई कुरा बुझाउँछु। ABCD भनेर एउटा प्यारललोग्राम के अरे ट्र्यापेजियम लियौँ, जसमा चाहिँ यो प्यारलल टु यो छ है। अब यो भइसके पछाडि हामीले यहाँनिर यो भनेको मेडियन मानिलियौँ, मेडियन PQ भनौँ ल, यसलाई PQ भनौँ। यो इक्वल्स टु यो र यो इक्वल्स टु यो त क्वेसनले नै भनेकै कुरा भयो मेडियन भएको हिसाबले हैन। यो दुईवटा कुराहरू इक्वल भयो। त्यस पछाडि प्यारललको कुरा पनि भइहाल्यो। अब क्वेसनले हामीलाई प्रुभ गर्नुपर्ने कुरा के भनेको छ? मेडियन अफ ट्र्यापेजियम, ट्र्यापेजियमको मेडियन चाहिँ parallel to its bases. Its bases भनेको प्यारलल लाइनहरू जुन दुईवटा छ नि, त्यो प्यारललको पेयरहरू त्यो दुइटै बेसेसमा गन्न सकिन्छ। यो एबी पनि बेसेस हो, बेस हो र डिसी पनि बेस हो। भनेपछि हामीले यो दुईटासँग यो चिजलाई प्यारलल भएको देखाउनु पर्यो। अर्को के भन्छ? Half of sum of its bases भनेको PQ भन्ने लाइन चाहिँ के हुनु पर्यो त? Half of sum of its bases. Bases भनेको एबी र के भयो? डिसी भयो। यो कुरा देखाउनु पर्नेछ। अब यो देखाउनुको लागि हामीले यहाँनिर सानो एउटा कन्स्ट्रक्सन गऱ्यौँ भने तपाईँहरूले ठ्याक्कै कुरा बुझ्नुहुन्छ है। ल, म कन्स्ट्रक्सन गर्छु। कन्स्ट्रक्सनको लागि चाहिँ हामीले यो पिङ्क कलरको लाइन चाहिँ एउटा कन्स्ट्रक्सनको पार्ट सम्झिनुहोस्। यो भनेको चाहिँ कन्स्ट्रक्सन हो भन्ने सम्झिनुहोस् है। ल, यो भयो है। अब यहाँनिर कन्स्ट्रक्सन गरेँ मैले, यो किन गरेको हो भन्ने कुरा एकैछिनमा खुलाउँछु। जस्तै ABCD भयो भने यो पोइन्टलाई E भनौँ। अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ यसलाई चाहिँ नबिगारौँ, अर्को फिगर बनाएर अनि त्यसमा कुरा गरौँ। ल, यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यो ट्राइएङ्गल हेर्नुहोस् है।
यो वाला ट्राइएङ्गल हेर्नुहोस् त, यो वाला ट्राइएङ्गलमा के छ? यो वाला ट्राइएङ्गलमा के छ भन्दाखेरि यो प्यारलल भइसकेको छ भनेर हामीले देखाइसकेको छैनौँ, तर यो मिड पोइन्ट हो भन्ने चाहिँ हामीलाई थाहा छ। अब हामीले यसलाई प्यारलल देखाउनको लागि यो पोइन्ट मिड पोइन्ट हो भनेर देखाउन सकियो भने के हुन्छ, यो चाहिँ एउटा यो पोइन्ट मिड पोइन्ट हो भन्ने बित्तिकै दुईटा साइडहरूको मिड पोइन्टलाई जोइन गर्ने लाइन चाहिँ के हुन्छ, थर्ड साइडसँग हाफ र के हुन्छ, प्यारलल हुन्छ, हाफ र प्यारलल हुन्छ। अब त्यसको लागि हामीले के गर्नुपर्छ त, यदि हामीले यो साइड is equals to यो साइड देखाउन सकियो भने, यो दुईटा इक्वल देखाउन सकियो भने पी भनेको मिड पोइन्ट हो भन्न सकिन्छ। त्यो कसरी देखाउन सकिएला? यो वाला ट्राइएङ्गललाई यो वाला ट्राइएङ्गलसँग कङ्ग्रुएन्ट देखाउन सकियो भने के भन्न सकिन्छ, करेस्पोन्डिङ साइडहरू इक्वल छ भन्न सकिन्छ। त्यसबाट हामीले यो भन्न सकिन्छ है। यो भयो एउटा कुरा। यसबाट हामीले त्यसलाई प्यारलल छ भन्ने कुरा देखाउन सक्यौँ। प्यारलल र हाफ अफ के छ, प्यारलल त भयो भयो, half of third side, third side भनेको त यो पुरै भयो, जहाँनिर डिसी भन्ने एउटा भइहाल्यो र इडी भनेको केसँग इक्वल छ त, इडी भनेको फेरि यसको करेस्पोन्डिङ के हुन्छ, यो एबी हुन्छ। भनेपछि इडीको साटो हामीले एबी लेख्न पाइयो, जुन भनेको के हो त, यति भनेको बेसेसको सम हो। भने पछाडि पहिला हामीले यसरी यो बनाएर दुईटा ट्राइएङ्गल एबिपी र पिइडीलाई चाहिँ कङ्ग्रुएन्ट देखाउनु पर्ने रहेछ। त्यस पछाडि सबै कुराको सोल्युसन त्यहीँनिर आउँदो रहेछ है। ल पहिला कङ्ग्रुएन्ट फेरि कसरी देखाउने भन्ने कुरा आउँछ। त्यो कङ्ग्रुएन्ट देखाउनु पनि त्यस्तो गाह्रो कुरा भएन। कङ्ग्रुएन्ट देखाउन हामीले के गर्न सक्छौँ, यो इक्वल्स टु यो दिएकै छ, यो इक्वल्स टु यो भइ नै हाल्यो। यो एङ्गल इक्वल्स टु यो एङ्गल हामीले कसरी भन्न सकिएला, किनकि यो त प्यारलल हो भनेपछि त अल्टरनेट भन्न सकियो, अल्टरनेट भयो। त्यस पछाडि यो भनेको के भयो, भर्टिकल्ली अपोजिट एङ्गल्स, भनेपछि एङ्गल साइड एङ्गल एक्जियमबाट हामीले यसलाई कङ्ग्रुएन्ट पनि देखाउन सक्छौँ, गाह्रो कुरा भएन। ल अब हामी गिभनदेखि स्टार्ट गरौँ। गिभन हामीलाई के के दिइएको छ, इन ट्रापेजियम एबिसिडी, एबी भन्ने लाइन चाहिँ हामीले डिसीसँग प्यारलल भएको देखायौँ, and P and Q are mid points of AB को मिड पोइन्ट पी एन्ड डिसी को मिड पोइन्ट क्यू रेस्पेक्टिभली। यति कुरा थाहा छ हामीलाई है। अनि त्यस पछाडि हामीले अर्को के भन्नु पर्यो, हामीले प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ, के प्रुभ गर्नुपर्ने हो, PQ is parallel to AB एउटा बेस र डिसी अर्को बेस। त्यसै गरी अर्को कुरा के छ, पिक्यू भनेको half of sum of its bases, that is AB and DC। त्यस पछाडि अर्को हामीले कन्स्ट्रक्सन गरेको छौँ अलिकति, बिपीलाई हामीले जोइन गरेको छौँ। बिपी भन्ने लाइन हामीले आफैले बनायौँ, पहिला जोइन बिपी भनौँ, जोइन बिपी भन्ने लाइन आफै बनायौँ। त्यस पछाडि बिपी एन्ड अर्को के थियो, डिसी are produce to यिनीहरू दुईटालाई प्रड्युस गरेर हामीले ई भन्ने पोइन्टमा ल्याएर जोड्यौँ भन्न खोजेको है। ल अब म तपाईँहरूलाई यहाँनिर प्रब्लम सल्भको प्रुफहरू देखाउँछु। प्रुफहरू देखाउनको लागि हामीले दुईटा कलम बनाउनु पर्यो। पहिला सुरुमा त एउटा टेबल बनाउनु पर्यो होइन। प्रुफको लागि एउटा टेबल, जसमा चाहिँ हामीले, ओहो टेबल भनेको अर्कै सेप पो आयो त, यो भयो है। अब यति सानोमा त अट्दैन, अलिकति ठुलो बनाउनुपर्छ। स्टेटमेन्ट र रिजनको लागि दुईटा कलम बनाउनुहोस्, स्टेटमेन्ट्स अब फर्स्ट स्टेटमेन्टमा चाहिँ हामीले के देखाउनु पर्छ, त्यसलाई कङ्ग्रुएन्ट देखाउनु पर्यो। हाम्रो फर्स्ट स्टेप भनेको नै त्यही हो। सो हामीले इन ट्राइएङ्गल एउटा एबिपी हो, त्यो फिगर तपाईँहरूले कपीमा बनाउनुहोस् है। मैले फेरि लेख्दै जाँदाखेरि कहाँनिरको एबिपी कहाँनिरको एबिपी भनेर कन्फ्युज हुन सकिन्छ। सो फिगर बनाउनुहोस्। फिगर बनाइसक्नु भएको छैन भने ल एकछिन हेरेर बनाइहाल्नुहोस्। ओन्ली फर 10 सेकेन्ड्स है। 1 2 3 4 5 6 7 8 9 10। ल 10 सेकेन्ड्स है, पज गरेर गर्नुहोस्। अब चाहिँ ल रिज्युम गरिसक्नुभयो होला। अब 1 यसमा चाहिँ हामीले के देखाउनु पर्ने हो, कङ्ग्रुएन्ट देखाउनु पर्ने हो। कङ्ग्रुएन्टको लागि मैले फर्स्टमा चाहिँ के भने, फर्स्टमा चाहिँ त्यही इक्वल देखाउने कुरा गरौँ। इक्वल देखाउनु पर्दाखेरि के इक्वल देखाउँ त, भर्टिकल्ली अपोजिट एङ्गलहरूलाई इक्वल देखाउँ। कसरी भयो, APB, angle APB is equals to angle EPD। कसरी भयो, being vertically opposite angles. आइआईमा के भन्न सकिएला, AP is equals to PD भन्न पाइएला। कसरी भन्न पाइयो यो चाहिँ, बाई गिभन क्वेसनले नै भनेको छ कि P भनेको मिड पोइन्ट हो। त्यस पछाडि अर्को एङ्गल हामीले अल्टरनेट एङ्गलको हिसाबले इक्वल देखाउन सकिन्छ। एङ्गल PDE यो चाहिँ कसरी भन्न सकियो, बिइङ अल्टरनेट एङ्गल्स इन, कहाँनिर अल्टरनेट भएको हो, एबी प्यारलल टु इसी भनौँ, किनकि ई भनेको डिसीको एक्सटेन्डेड अलिकति प्रड्युस्ड फर्म हो, त्यही भएर ईसम्मै लगेर जोड्दा हुन्छ। यस पछाडि हामीले के भन्न पाइयो त, ABP is parallel to PED भन्न पाइयो। कहाँबाट, एसएएस एक्जियमबाट। ए होइन है, एएसए एक्जियम हो। बाई एएसए एक्जियम। ल यो हुने बित्तिकै हामीले के भन्न पाइएला त 3 नम्बरमा, अब त्यसको करेस्पोन्डिङ साइडहरू इक्वल भन्न पाइएला। करेस्पोन्डिङ साइड भनेको अब हामीले पीलाई मिड पोइन्ट देखाउनु पर्ने हो। सो मैले पहिला सुरुमा के भने BP is equals to PE भने 3 नम्बर 3मा किन भनेर देखाउनु पर्यो, being corresponding sides of corresponding sides of congruent triangles। ल यो भइसके पछाडि अब हामीले के भन्न पाइयो त, P भनेको मिड पोइन्ट हो भन्ने कुरा यहीँबाट खुल्दिन्छ होइन, त्यही भएर त्यसको लागि दुःख नगरौँ। डाइरेक्ट हामी अब 4 नम्बरमा चाहिँ त्यही प्यारलल भएकै कुरा देखाउँ। PQ is parallel to EC भनेर देखाउँ। भनेको के भयो त, PQ भन्ने line PQ is parallel to EC भनेर देखायौँ है। PQ र EC parallel भनेर देखायौँ। र अर्को कुरा के पनि हुन्छ फेरि, PQ is half of EC पनि हो, EC पनि हो है। अब यो कसरी भएको हो, यो तपाईँहरूले हाम्रो यहाँनिर के भयो त, दुईवटा मिड पोइन्टहरू जोइन गर्ने, एउटा ट्रायङ्गलमा दुईवटा साइडको मिड पोइन्ट्सहरूलाई जोइन गर्ने लाइन थर्ड साइडको हाफ र त्योसँग प्यारलल हुन्छ भन्ने कुरा खुलाउन सक्नुहुन्छ। मैले अलिकति सर्टकटमै गरेँ। Triangle BEC, P and Q are mid points of BE and BC भनेर भने। अब 5 नम्बरमा के भन्न पाइएला त, 5 नम्बरमा हामीले डाइरेक्ट अब पहिलो कुरा के थियो, DC is parallel to AB थियो। यहाँनिर के भइदियो त, DC र EC भनेको एउटै हो भने पछाडि हामीले 6 नम्बरमा के भन्न पाइयो, PQ is parallel to DC is parallel to AB भनेर भन्न पाइयो नि हैन। कसरी भन्न पाइयो त? ए, यसको रिजन लेख्न बिर्सिएछ, यो त गिभन नै छ है। यो चाहिँ कहाँबाट भन्न पाइयो? फ्रम स्टेटमेन्ट सरी 4 र 5बाट, 4 एन्ड 5। त्यस पछाडि हामीले अब यहाँनिर एडिसन एक्जियम लगाउन सकिन्छ। एडिसन एक्जियममा चाहिँ हामीले इसी भनेको के हो? इसी भनेको इडी प्लस डिसी हो। जहाँनिर चाहिँ इडी भनेको फेरि के हो त? इडी भनेको के हो त? इडी भनेको ED equals to AB है। यसलाई मैले के पनि लेख्न सकेँ त? एबी प्लस डिसी लेख्न सकेँ। 7 नम्बरमा के भयो? फ्रम हामीले यो EC equals to ED plus DC भनेको त होल पार्ट एक्जियमबाट भयो हैन। होल पार्ट एक्जियम एन्ड अर्को चाहिँ यो एबी भनेको कहाँबाट रिप्लेस गरेको हो त? AB equals to PD कि ED, sorry AB equals to ED, AB equals to ED त हामीले करेस्पोन्डिङ साइड पो भन्नु पर्यो त। AB is equals to ED चाहिँ कहाँबाट भयो त? Corresponding sides of congruent triangles. यो भइसके पछाडि 8 नम्बरमा के भन्न पाइयो त हामीले फाइनल्ली? PQ भन्ने लाइन चाहिँ हाफ अफ EC थियो, EC को साटो हामीले AB plus DC भनेर लेख्न पायौँ। र यो कहाँबाट आएको हो? फ्रम 4 भन्ने स्टेटमेन्टबाट, भनेको EOबाट, र एन्ड फ्रम 7, यो दुईटाबाट चाहिँ हामीले यो कुरा ल्याइएको है। ल, आज हामी यही एउटा थ्योरम गऱ्यौँ होइन, यही हो, यही कुरा प्रुभ गऱ्यौँ, जे होस् मजा आयो सल्भ गर्न। अब यो भइसके पछाडि म तपाईँहरूलाई आज चाहिँ यति नै भइहाल्यो। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ क्वेसन नम्बर 7 सल्भ गर्नेछौँ, जुन पनि यस्तै यस्तै खालको छ, अलिक क्रिएटिभ नै छ होइन, हल्का कन्स्ट्रक्सनहरू यताउता बुझ्नुपर्ने कुराहरू छ। त्यो प्रब्लम हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला। र कतिको बुझ्दै हुनुहुन्छ है थ्योरमहरू, मैले तपाईँहरूलाई लगभग अगाडिको सबै पार्टहरू पढाइसकेको छु, त्यो पनि बुझ्दै हुनुहुन्छ होला र यो नि बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। यदि त्यस्तो केही कन्फ्युजन छ, प्रब्लम छ भने चाहिँ हामीलाई 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। यदि कन्ट्याक्ट गर्न अलिक गाह्रो छ भनेदेखि तपाईँहरूले हामीलाई सोसल मिडियाहरूको हामीले लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सनमा दिएको छौँ, फेसबुकको, अनि त्यस पछाडि युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, इन्स्टाग्राम, जताबाट भए पनि हामीलाई कन्ट्याक्ट गर्नुहोस् एकचोटि, मैले यो कुरा बुझिनँ भनेर भन्नुहोस्। अनि त्यस पछाडि यसमा हामीलाई वाट्सएप अथवा भाइबर गर्दा नि हुन्छ यो नम्बरमा, अनि त्यसबाट पनि तपाईँहरूले आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ र त्यो प्रब्लमहरूको हामी सकेसम्म रेस्पोन्स, सकेसम्म होइन, हामी रेस्पोन्स गर्छौँ नै होइन, तपाईँहरूलाई सकेसम्म बुझाउँछौँ है। ल, त्यही हो, यति नै हो आजको लागि। So thank you.